यस्तो खालको दृश्य देख्नुपर्छ होला भनेर कहिले पनि सोचेको थिएन, तर के गर्ने, भगवान्लाई चाहिँ यही मन्जुर रहेछ। मलेसिया गएको मात्र 4 महिना मात्र भएको थियो, यति ठुलो घटना घट्यो कि यति ठुलो वज्रपात भयो। घरमा दुईटा छोरी छन्, एउटा 4 वर्षको अनि एउटा 4 महिनाको। 4 महिनाको छोरी त उसले देख्न पनि पाएको थिएन, तर के गर्ने, भगवान्ले चाँडै नै खोसेर लगिदिनु भयो। राम्रो मान्छेलाई चाँडै लग्दा रहेछन् भनेर बुढापाकाहरूले भन्ने गर्थे, तर साँच्चीकै हो रहेछ।
सुनौलो
सपनाको खोजीमा मलेसिया गएको मात्र 4 महिना भएको थियो, एक्सिडेन्टमा परेर सदाको लागि यो संसार छोडेर गयो। मेरो जेठा मामाको जेठो छोरो घरमा केही सुख होला भनेर चाहिँ सुनौलो सपना देखेर मलेसिया गएको थियो, तर के गर्ने, भगवान्ले चाँडै नै यो संसारबाट बिदाई गराइदिए। हेर्नु न, 4 महिनाको छोरी, बाबाको यति ठुलो घटना घट्यो, तर उसलाई केही थाहा छैन। पछि यो भिडियो हेरेर म सानो हुँदाखेरि मेरो बाबालाई यस्तो भएको रहेछ भनेर चाहिँ यो भिडियो हेरेर उसलाई थाहा होस् भनेर यो भिडियो बनाएको हो। 22-23 वर्षको उमेरमा सिन्दुर पुछ्यो, चुरा फुट्यो, सपना टुट्यो। त्योभन्दा ठुलो एउटा महिलालाई के नै हुन्थ्यो होला र।
चारजनै लाग्नुपर्छ होला, चारजनै लाग्नु।
त्यो पहेँलो कपडा चाहिँ छोडिदिए पनि हुन्थ्यो।
मुन्डो काट्नु
तानिदिए पनि हुन्छ।
25 वर्ष।
सबै फड्किरहेको छ।
ए खुट्टा नै हो, ड्यामेज रहेछ। ए जुत्ता पनि लगाइदिएको है, जुत्ता पनि लगाइदियो।
त्यही सिरानी नहाले पनि हुन्छ, हाल्न पर्दैन सिरानी।
त्यो राम नाम सेतोले पहिले छोप्नु, सेतोले
पहिला अनुहार देखाउनु लाग्यो कि
बिहा
बिहा भइसक्यो जस्तो है, बिहा भइसक्यो जस्तो।
मात्रै चाहिएको है।
अगाडिबाट होइन पछाडि पनि
ए।
बहिनी है, बहिनी चाहिँ
अलिकति।
धेरै पछि मरेको छ है। ठाउँ त ठिक भइसकेको थियो है। गाडी हो, गाडी नै हो। पछाडिबाट
अब चाहिँ के
बिहोस भयो, म बिहोस भयो। बोकेर लगिहाल्नु।
अबिरहरू छ त, अबिरहरू छ त्यहाँ।
अलिकति यता आउनु। हावा जान्छ नि, हावा जान्छ शीतल।
है जुत्ता
हजुर, जुत्ताहरू चाहिँ।
लु आऊ, लु आऊ।
फोटो खिचेर फेरि फेसबुकमा अहिले नआदिनु, अहिले काम नगर्नु।
यता लिएर आउँदैन। नरोइकन गर।
आँसु नपाएर त्यो आँसु झार्नु चाहिँ।
के गर्ने, उसको बाबाले यो संसारै छोडेर गइसक्यो, तर छोरीलाई भने थाहा छैन कि बाबा को हो, बाबा कस्तो हुनुहुन्थ्यो र बाबाको माया कस्तो होला भन्ने कुरा चाहिँ अब छोरीहरूले कहिले पनि नपाउने भए। के गर्ने, भगवान्लाई यही मन्जुर रहेछ, छोरीहरूबाट चाहिँ बाबालाई खोसेर लग्ने। आज अब छोरीहरूलाई कसरी पढाउने, कसरी लेखाउने, कसरी हुर्काउने, छोरीहरूका सपनाहरू कसरी पुरा गर्ने होला, एउटा आमालाई यो समाजमा कसरी लडेर बस्ने होला, गाह्रो छ। छोरालाई दाह संस्कार गरेर फेरि घर फर्किँदैछन् फ्यामिलीहरू उदयपुरतिर।